नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ। हामी यति बेला बागमती प्रदेशको राजधानी हेटौँडाको मुटुमा रहेको हेटौँडा अस्पतालमा छौँ। हेटौँडा अस्पतालमा विभिन्न स्थानबाट उपचार गर्नका लागि आउने गरेका छन्। हेटौँडा अस्पतालमा उपचार गर्न आउँदा विगतमा भन्दा सुधार गर्दै लगिरहेको अवस्थामा हेटौँडाको अस्पताल आइसियु सेवा सञ्चालनमा आएको छ। हेटौँडा अस्पतालमा उपचार गर्न आउनेहरूले छिमेकी जिल्ला र बाहिरी जिल्ला काठमाडौँ लगायत विभिन्न स्थानमा जानुपर्ने समस्या भोगिरहेको बेलामा आइसियु सेवा सञ्चालनमा आएपछि अब हेटौँडामै उपचार पाइन्छ भन्ने विश्वास र खुसी व्यक्त गरेका छन्। हेटौँडा अस्पतालमा 7वटा बेड रहेको आइसियु सेवा सञ्चालनमा आएको हो र आइसियु सेवा के कस्तो सेवा छ भनेर तपाईँले देख्न पनि सक्नुहुन्छ भने अहिले हेटौँडामा दिएको सुविधा सुरु भएसँगै अब सुविधा सम्पन्न बन्नेमा ढुक्क भएका छन्। यसै क्रममा सेवा दिइरहने इन्चार्ज के भन्नुहुन्छ त?
मेरो चाहिँ प्रतिभा सुवेदी, म चाहिँ यहाँ nursing officer in charge ICU SD।
जस्तो बागमती प्रदेशको राजधानी हेटौँडामा स्वास्थ्य उपचारका लागि सानो सानो अलिकति समस्या पर्ने बित्तिकै बाहिरी जिल्ला लानुपर्ने, अहिले हेटौँडा उपमहानगरपालिकामा रहेको बागमती प्रदेशमा जुन आइसियु सेवा सुरु भइसकेको छ, यसमा चाहिँ अनि कसरी सुरु भएर अहिले सेवा कसरी दिइरहनु भएको छ?
अब अहिले चाहिँ हामीसँग आइसियु र एचडियु भनेर खोलेको छौँ होइन हामीले।
हजुर
आइसियुमा चाहिँ 7 जना बिरामी अहिलेको हालको लागि चाहिँ, र एचडियुमा चाहिँ 10 जना है, टोटल गरेर 17 जना छ।
हजुर हजुर
अब मेन भनेको हामीले हाम्रो यो बागमती प्रदेशबाट अब मेनली चाहिँ हेटौँडालाई होइन आइसियु सेवा थिएन, धेरै जस्तो बिरामीहरू अब अन्त जानुपर्ने, कति चाहिँ पाएर आफ्नो ज्यानधरि जोखिममा पारिरहनु भएको थियो। त्यसको लागि पनि अब अहिले चाहिँ बिस्तारै अब सेवा अझ राम्रो बनाउँदै जान्छौँ। सुरुमा चाहिँ हामीले ठिक्क खालको बिरामी होइन, अब भेन्टिलेटरहरू सेवाहरू सबै उपलब्ध छ, तर अहिले भेन्टिलेटरकै लागि भनेर चाहिँ बिरामी आइसकेको छैन होइन।
हजुर।
अक्सिजनमा राख्ने बिरामीहरू छ, हेमोरेजको बिरामीहरू छ। हो त्यस्तो केसमा चाहिँ अहिले त्यसरी बिस्तारै अब यसलाई अझ राम्रो स्ट्यान्डर्ड र एकदम सबै किसिमले अझ हाई आइसियु बनाउन कोसिस गरिरहेको छौँ।
जस्तो एचडियु र आइसियुमा के भिन्न रहेछ र एचडियुमा कस्तो खालको बिरामीलाई राख्ने गरिन्छ र आइसियुमा के छ?
अब आइसियु भनेको चाहिँ अब इन्टेन्सिभ केयर युनिट भन्न साथ अब अलि जोखिम बिरामी भयो होइन, जसलाई चाहिँ अब एकदम श्वास प्रश्वासमा एकदमै प्रब्लम भएको छ, भेन्टिलेटर युज भएको छ, त्यस्तो केसमा चाहिँ हामीले चाहिँ आइसियुमा राख्न सक्छौँ है।
हजुर।
भने त्यहाँबाट अलिकति त्योभन्दा अलिक कम जोखिम भएको बिरामीहरूलाई चाहिँ अब कतिलाई अक्सिजन लाउनु पर्ने नि हुनसक्छ या नलाउन पर्ने नि हुनसक्छ, त्यस्तो बिरामीहरू चाहिँ हामीले चाहिँ एचडियुमा राख्छौँ। जोखिम र अलिक कम जोखिमको भन्ने हुन्छ है।
जस्तो यो सेवा दिइसकेपछि यो धेरै लामो समय त भएको छैन, भर्खर सुरु गरेको छ, यसले चाहिँ कस्तो आशा राख्नु भएको छ र अब के होला जस्तो लाग्छ तपाईँलाई सेवामा चाहिँ?
भर्खर 4 दिन। अब हेटौँडामा यस्तो खुल्नु भनेको नै यो आफैमा पनि एउटा उपलब्धिको कुरा हो होइन। अब एकैचोटि ठुलो आशा भन्दा पनि सानो स्टेप पाइला चाल्दै अब यो त पाइला जस्तो भयो होइन, सुरुको एउटा पाइला राखेको जस्तो भयो। अब बिस्तारै यसलाई अब एकदमै राम्रो हुन्छ भन्ने नै आशा राखेका छौँ। यसलाई अब सबै मिलेर राम्रो गर्नुपर्छ होइन। अब डक्टरहरू पनि त्यही अनुसारले, अब नर्सहरू त्यही अनुसारले स्किलफुल नर्सहरू राखेर डक्टरहरूको स्किल अझ बढाएर अब सेवाहरू चाहिँ राम्रो गर्ने प्रबन्ध गर्छौँ।
जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि अब हेटौँडाको राजधानीमा रहेको हेटौँडा अस्पतालमा अब सहज उपचार हुने वातावरण बनिएको छ भन्ने हामीले विश्वास पनि लिएका छौँ र यसै क्रममा हामी प्रकाश पौडेल के भन्नुहुन्छ त, हामी उहाँसँग कुराकानी गर्नेतर्फ लाग्छौँ। बागमती प्रदेशको राजधानी हेटौँडामा रहेको हेटौँडा अस्पतालमा आइसियु र एचडियु सेवा सुरु भइसकेपछि हामी अस्पताल विकास समितिका अध्यक्ष प्रकाश पौडेल सरसँग कुराकानी गर्नेतर्फ लाग्दैछौँ र यहाँका विषयका यो आइसियु र एचडियुको विषयमा कुराकानी गर्नेतर्फ लाग्दैछौँ। तपाईँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
बागमती प्रदेश राजधानी हेटौँडा उपमहानगरपालिका रहेको एउटा हेटौँडा अस्पतालमा विगतमा चाहिँ एकदम समस्या भोगिरहेको अवस्थामा अहिले चाहिँ एउटा स्वास्थ्यको लागि चाहिँ अलिकति केही परिवर्तन भएको छ र आइसियु सेवा र एचडियु सेवा स्थापना भइसकेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, मैले कसरी लिने भन्ने त कुरै भएन, किनभने हाम्रो अभिष्ट नै थियो हामीले चाहिँ आइसियु छिटो सञ्चालन गर्ने, एचडियु सेवा सञ्चालन गर्ने र थप सेवाहरू पनि सञ्चालन गर्ने भन्ने हाम्रो योजना हो।
र पछिल्लो वर्षमा त मैले 59 सूत्रीय योजना बनाएर काम अगाडि बढाएको छु र त्यही अन्तर्गत यो पनि एउटा काम हो। त्यसकारण अब मेरो धेरै अगाडि हुने काम मध्येमा यो दुईटा काम सफल भएको छ र अरू धेरैवटा कामहरू बिस्तारै हाम्रो चाहिँ सफल हुँदै कुनै आधी भएको छ, कुनै चौथाइ भएको छ, तर हामी यो सफलतातिर जान्छौँ र आगामी 2 वर्षभित्रमा हामीले अस्पताललाई अस्पताल जस्तो बनाउँछौँ।
यो स्वास्थ्यको विषयमा चाहिँ अलिकति चासो दिएर धेरै जनप्रतिनिधि अनि सरकारवालाहरू धेरै आउनुभयो, तर विगतमा धेरै समस्या नै भयो सफलता हासिल गर्नलाई। अहिले पछिल्लो समय आएर सफलता जस्तै भएको छ। अहिलेको अवस्थामा चाहिँ यसलाई चाहिँ कसरी यहाँसम्म ल्याउनु भयो यो आइसियु सेवा र एचडियु सेवालाई?
होइन, अहिले म आएको बेलादेखि मैले करिब करिब बिहान 8 बजेबाट बेलुका 8 बजेसम्म पनि कामहरू अगाडि बढाउँछु र त्यो क्रममा यदि हामीलाई कोरोनाको समस्या नआएको भए हामी धेरै प्रगति गरिसक्थ्यौँ यता अस्पतालतिर। कोरोनाको लागि पनि हामीले आइसोलेसनको व्यवस्थापन गर्ने देखि लिएर थुप्रै कामहरू आयो र डाक्टरहरू स्टाफहरूलाई पनि पुरा मात्रामा काम लगाउन नसक्ने, उहाँहरू कतिपय सङ्क्रमित हुने, यो कारणले पनि हामीलाई थोरै अप्ठ्यारो पार्यो। तर त्यही अप्ठ्यारोको बिचबाट हामीले कोरोनाको व्यवस्थापन, क्वारेन्टाइनको, आइसोलेसनको, उहाँहरूको खानपिनको, लाने ल्याउने एम्बुलेन्सकोदेखि लिएर थुप्रै समस्याहरू हल गर्दै गर्दै हामी अहिले पछिल्लो बेलामा कोरोनालाई पनि व्यवस्थापन गर्न सफल भयौँ। त्यसो गर्नको निम्ति हामीले आफू मात्रैले सकिँदैन कि भनेर हेटौँडामा रहेका 4वटा अस्पताल, खास गरी हाम्रै पहलमा 4वटा अस्पतालको बैठक राखेर हाम्रो अस्पताल सहित भएर उहाँहरूको अस्पतालबाट पनि सामानहरू सहित पनि बटुलेर हामीले आइसोलेसन चलायौँ र एक ढिक्का भएर लाग्यौँ। अहिले त्यसको पछि फेरि हामीले के गर्यौँ भने अब धेरै बिरामीहरू अस्पतालमा र आइसोलेसनमा आउन थालेपछि विकेन्द्रित तरिकाले पनि काम गरौँ भनेर फेरि कोरोनाको जुन यो एउटा चाहिँ भयावह मान्छेमा जति त्रास थियो, हामीले सुरुदेखि जे भनेका थियौँ अहिलेसम्म जे गरेका छौँ त्यो एक निरन्तरतामा छ।
हजुर हजुर हजुर
त्यो निरन्तरतामा गर्दा चाहिँ के छन्, बुझाइमा निरन्तरता छ। हामीले त्यसलाई त्योदेखि डराउने होइन, हामीले त्यसको समुचित उपाय गर्ने हो र त्यसलाई फैलिन नदिने हो र फैलिएको ठाउँलाई कन्ट्रोल गर्ने हो र ट्रेसिङ गरेर त्यो ठाउँलाई चाहिँ शुद्ध बनाएर लिएर जाने र बिरामीको उपचार गर्ने ठाउँसम्म हो।
हजुर हजुर।
अनि त्यो गर्न हामी अहिलेसम्म सफलै भएका छौँ।
जस्तो सानो सानो समस्या पर्दाखेरि कति गुनासो छ कि अब रिफरै गरिहाल्छ हेटौँडा अस्पतालबाट, यहाँ चाहिँ हेर्न मान्दैन भन्ने एउटा मान्यता रहेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ र अब कस्तो किसिमको अवस्थाका बिरामीलाई चाहिँ के गर्ने प्रावधान मिलाउनु भएको छ?
होइन, मुख्य चाहिँ यो रिफर शब्दलाई राम्ररी बुझ्नु पर्यो। एउटा त काम गर्नको अल्छीले या साधन नभएर वा वातावरण नमिलेर रिफर गर्ने एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ के हुन्छ भने त्यो उपचारात्मक पाटो हुन्छ रिफरको पनि। अहिले वीर अस्पतालले पनि रिफर गर्नुहुन्छ, टिचिङले पनि रिफर गर्नुहुन्छ, अन्य मेडिकल कलेजहरूले पनि आवश्यक ठाउँमा रिफर गर्नुहुन्छ।
हजुर
रिफर गर्नुपर्छ, रिफर गर्नु हुँदैन भन्न हुँदैन। आफूले गर्न नसक्ने बिरामीलाई रिफर गर्नुपर्छ, तर गर्न सक्ने केस पनि रिफर गरेको चाहिँ दोष हो हेटौँडालाई।
हजुर
त्यसकारण अब हामी चाहिँ गर्न सक्ने केसमा साधन स्रोतहरू के कमी छ त्यो कुरा हामी पुर्याउँछौँ। अहिले पछिल्लो बेलामा पनि गाइनको केही रिफर भयो भन्ने कुरो सुन्ने बित्तिकै हामीले त्यहाँ कन्ट्रोल गरेका छौँ, ताकि तपाईँहरूलाई के आवश्यक पर्यो, के कुरा छैन, पोस्ट अप छैन कि, आइसियु छैन कि, आइडियु छैन कि, साधन छैन कि, अपरेसन गर्ने चिज छैन कि, मेन पावर छैन कि, हामी सबै कुरो तयारी गर्न तयार छौँ व्यवस्थापनको हिसाबले।
हजुर हजुर हजुर
तर तपाईँहरूले आफू सक्ने बिरामी चाहिँ रिफर गर्नुहुन्न, तर आफूले नसक्ने बिरामी चाहिँ तपाईँले उहाँलाई बचाउन पनि रिफर गर्नुपर्छ। त्यो त्यही ठाउँमा रिफर गर्नुहोस् जहाँ हामीभन्दा चाहिँ उच्च स्तरको होस्। यो कुरा हामी अगाडि बढाएका छौँ।
हजुर। अबको अवस्थामा चाहिँ सेवा लिन आउनेले चाहिँ कस्तो अवस्थासम्म चाहिँ सेवा पाउनेमा ढुक्क हुन सक्छन् त अबको अवस्थामा?
होइन, सबै सेवाहरू अहिले हामीले धेरै थोरै थोरै अब हामीले चाहिँ के भने यहाँका खास गरी कर्मचारीहरू स्टाफहरूले अहिले जुन मेहनत गरिराख्नु भएको छ, यो सँगसँगै अझ हामीले उहाँहरूसँग आशा गरेको कुरो के हो भने टाइममा आउने, टाइममा काम गरिदिने, टाइममा आउने, त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ गर्ने काममा पनि त्यो बोली र व्यवहार पनि राम्रो गरिदिने, बोली र व्यवहार राम्रो गरिदिने भएपछि चाहिँ के हुने भने मान्छेहरूलाई चाहिँ त्यसको प्रभाव पनि राम्रो पर्छ।
अनि कुन कुरा हामी सक्छौँ, कुन कुरा सक्दैनौँ। सक्ने कुरा हामीले सक्छौँ भनेर लिएर जानु पर्यो, नसक्ने कुरा सकिँदैन भनेर लिएर जानु पर्यो र त्यसको पनि पुष्टि गराएर उहाँलाई काउन्सिलिङ गरेर पठाउनु पर्यो।
हजुर।
हो, यसरी चाहिँ हामीले अहिले केही अब हामी त्यतातिर लाग्छौँ। जस्तो ओपिडी टाइममा सञ्चालन गर्ने, अरू अरू सेवाहरू पनि टाइमदेखि टाइमसम्म, खास गरी 10 बजेदेखि 3 बजेसम्म हामीले दिनुपर्ने सेवा जति सबै दिने गरिकन हामी जान्छौँ र त्यसको निम्ति हामी अब बिस्तारै त्यो दिशामा अगाडि बढ्छौँ।
हजुर। जस्तो पहिला चाहिँ ससानो केसमा पनि अलिकति अप्ठ्यारो परेको बेलामा अहिले चाहिँ एउटा विश्वासको आशा पनि एउटा पलाएको छ होइन। अनि यो आइसियु सेवा र एडियु सेवा छ, दुईवटा सेवा छ। यो दुईवटा सेवाको बारेमा चाहिँ अलिकति भन्नुपर्दा चाहिँ कस्तो खालको बिरामीले चाहिँ आइसियु सेवामा राखिन्छ होइन, कसरी सेवा पाउँछन् र एडियु सेवामा चाहिँ कस्तो खालको बिरामीले सेवा पाउँछन् त?
अब जस्तो यो तपाईँले अहिले भन्नुभयो, जस्तो नर्मल बिरामीहरू नर्मल भर्ना भयो, भर्ना भएर उसलाई आइसियुमा चाहिँ राख्नु पर्दैन, तर ऊ नर्मल भन्दा अलि बढी केयर गर्नुपर्ने छ।
हजुर।
त्यस्तो चाहिँ यो अन्तर्राष्ट्रिय नीति नै यो बनेर आएको छ।
हजुर।
किनभने अब साधारण बिरामी सरह उसलाई राख्दैले पुग्दैन, तर आइसियुमा राख्ने बेला भएको छैन भने त्यस्तो बिरामीलाई के गर्ने भन्ने प्रश्नको उत्तर हो यो एचडियु।
हजुर। हजुर। हजुर।
त्यसकारण साधारण बिरामीबाट एचडियुमा लिएर जाने, एचडियुमा उपचार गराएर अनि आइसियुमा लानुपर्ने भए लाने, नलानु पर्ने भए त्यहीँबाट चाहिँ उहाँलाई चाहिँ रिफर गर्ने, फेरि साधारणमा ल्याउने, साधारणबाट एचडियु, एचडियुबाट आइसियु, आइसियुबाट एचडियु, एचडियुबाट साधारण।
हजुर। हजुर।
आइसियुमा राखिहालेको बिरामी एकैचोटि साधारणमा लान पनि मिल्दो रहेछ।
हजुर।
त्यसकारण हामीले यो अन्तर्राष्ट्रिय नियमको, यो स्वास्थ्य नियमको फलो पनि हो यो।
हजुर। हजुर।
त्यसकारण तपाईँ आफै विचार गर्नुहोस् न, तपाईँ आजसम्म आइसियुमा हुनुहुन्छ, भोलि जनरल बेडमा जान मिल्दैन।
हजुर।
तपाईँ आज आइसियुमा हुनुहुन्छ, तपाईँलाई एचडियुमा लैजाने, अनि तपाईँ जब अझ नर्मल बन्नुहुन्छ अब बल्ल साधारण बेडमा लैजाने, यसरी यो क्रम हो।
हजुर।
त्यसकारण यो उपचारको राम्रो पद्धति हो, यसलाई हामी राम्रोसँग पक्रेर जान्छौँ।
हजुर, अबको दिनमा चाहिँ यो सेवा यति भएको छ होइन, लगभग आइसियु सेवामा चाहिँ हामीले 7वटा बेड देख्यौँ होइन, एडियुमा 10वटा। अबको क्रममा चाहिँ विस्तार चाहिँ कसरी हुनेछ र अझै थप सुविधाहरूको योजना के छ?
थप सुविधामा हामी अहिले चाहिँ अब यो पोस्ट अपलाई पनि हामी यसै गरी विचार, अब हामी पोस्ट अपलाई व्यवस्थापन गर्छौँ। यो पोस्ट अपमा के गर्नुपर्ने रहेछ भने सङ्क्रमित बिरामीहरूलाई एक पाटोमा राख्ने, उहाँहरूलाई छुट्टै बेड।
हजुर।
जस्तो मानिलिउँ कसैको खुट्टा सिँगै कुहेर आएको हुन्छ, कसैको ठुलो घाउको अपरेसन हुन्छ, कुनै चाहिँ सङ्क्रमित रोगहरूको हेपाटाइटिस बी लगायतका अनगिन्ती रोगहरू भएको मान्छेको पनि अपरेसन गर्नुपर्छ।
हजुर। हजुर।
यतिसम्म कि अब यो एचआइभी भएको बिरामीको पनि हामीले अपरेसन गर्नुपर्छ। त उहाँहरूलाई राख्ने ठाउँ कुन हो भन्दा एउटा हामीले पोस्ट अप त्यो पनि बनाउँछौँ। अब त्यसको तयारी गर्छौँ, 2-3 बेड 4 बेड जति होस् त्यसको तयारी गर्छौँ।
हजुर। हजुर।
दोस्रो, जनरल अपरेसन गरेका बिरामीहरूको लागि हामी त्यो पनि एउटा चाहिँ पोस्ट अप बनाउँछौँ।
हजुर। हजुर।
अपरेसन गर्ने बित्तिकै लाने एउटा ठाउँ बनाउँछौँ। एउटा ठाउँ बनाएपछि त्यो ठाउँमा हामी राख्छौँ।
हजुर।
र तेस्रो र महत्त्वपूर्ण कुरा के हो, एचडियु स्टाइलको जो बिरामीलाई अपरेसन गर्यो, अपरेसन गरेपछि उसलाई अझ अलि हायर केयरको आवश्यकता पर्छ, त्यसको निम्ति चाहिँ हामी अलि हाई स्ट्यान्डर्ड एचडियु स्ट्यान्डर्डको चाहिँ हामी पोस्ट अप बनाउँछौँ।
हजुर।
यसरी पोस्ट अपको पनि क्याटेगोरी गरेर सेवा दिइदिने, त्यसको निम्ति आवश्यक मेन पावर र आवश्यक ठाउँको व्यवस्थापन गर्ने यो।
हजुर। हजुर।
त्यसपछि हामीले अरू जनरल बेडको निम्ति अहिले हामीले आइसियु बनाउँदा र यो सबै संरचना बनाउँदा हाम्रो जनरल भर्ना चाहिँ गर्ने बेडहरूमा कमी आएको छ।
हजुर।
अब हामी छिटै नै मन्त्रालयसँग, खास गरी मुख्यमन्त्री कार्यालयसँग, प्रदेश मन्त्रालयसँग सहकार्य गरेर हामी उहाँहरूसँग अनुरोध गर्छौँ र हामी 35 देखि 40 बेडसम्मको एउटा प्रिफ्याब तत्काल बनाउँछौँ।
हजुर।
त्यो बनाएपछि हामीले उहाँहरूको सेवा त्यहाँबाट चालु गर्छौँ।
हजुर।
अनि वृद्धहरूको निम्ति हामीले गत वर्षदेखि नै योजना गरिरहेको, अलिकति ठाउँ नभएर समस्या परेको थियो। वृद्धहरूको निम्ति कम्तीमा पनि 15 देखि 20 बेडसम्मको एउटा चाहिँ वृद्धहरूको लागि चाहिँ केयर सेन्टर र उहाँहरूको उपचार गर्ने ठाउँ पनि हामी बनाउँछौँ।
हजुर।
यसरी अनि अन्य सेवाहरूमा अहिले जस्तो गाइनी सेवा चाहिँ चालु नै छ, 3-3 जना डक्टर हुनुहुन्छ, उहाँहरू कतै जानुपर्ने छैन। हाड जोड्नेको डक्टरहरू 2 जना हुनुहुन्छ, अरू मेडिकल अफिसर उहाँहरू कहीँ जानु पर्दैन। बालरोग विशेषज्ञहरू 3 जना हुनुहुन्छ, उहाँहरू कतै जानु पर्दैन। त्यसै गरी छाला रोग विशेषज्ञ हुनुहुन्छ, उहाँ पनि कतै जानुपर्ने स्थिति छैन। अहिले छालाको रोगको उपचार यहीँ नै हुन्छ।
हजुर।
सँगसँगै अन्य जनरल बिरामीहरू जति पनि हुनुहुन्छ उहाँहरूको उपचारको निम्ति अधिकांश कामहरू भइरहेको छ। र नाक कान घाँटीको लागि अब अहिले 2 जना डक्टर हुनुहुन्छ, उहाँहरू अब नाक कान घाँटीको लागि बाहिर जानै पर्दैन। अब अपरेसनको पनि हामी व्यवस्था मिलाउँछौँ।
हजुर।
छिटै नै हुन्छ।
छिटै नै, छिटै नै हामी यो मङ्सिर महिनाभित्रमा हामी धेरै कामहरू गर्छौँ र यो वर्षभित्रमा खास गरिकन अर्को वर्ष नलाग्दै 2078 लाग्नुभन्दा पहिले नै हामी अस्पतालका आधारभूत सेवाहरूलाई विस्तार गरिन्छ।
हजुर हजुर, विस्तार गरिन्छ। हजुर
यो दिशामा हामी छौँ। त्यो बेलासम्म कोरोनाको सङ्क्रमण अलिकति कम भयो भने भयो, भएन छ भने पनि हामी कोरोनाको पेसेन्टको लागि पनि हामी अस्पतालभित्र व्यवस्थापन मिलाउँछौँ। अब हामी बाहिर गरिराख्दैनौँ लामो समयसम्म।
हजुर
हाम्रो यातायातको कर्मचारीहरूको समस्याहरूको कारणले पनि हामीलाई अप्ठ्यारो छ।
हजुर
त्यसकारण हाम्रो यहाँ भौतिक संरचना जस्तो अहिले बनिरहेको भवन हामीले 4 महिना 5 महिनाभित्रमा यो चाहिँ हामी हस्तान्तरण गरिसक्छौँ भन्नुभएको छ उहाँले, र हामीले यसको निम्ति पहल गरेका छौँ, उहाँलाई पनि सहयोग गरेका छौँ।
हजुर हजुर हजुर
छिटोभन्दा छिटो यो हस्तान्तरण गराएर सेवा जब यसमा सुरु गर्छौँ अनि ब्याकग्राउन्डमा रहेका सम्पूर्ण त्यो जुन कटेजहरू जति पनि छन् तिनलाई हामी कोभिडको उपचारको निम्ति प्रयोग गर्छौँ र यसरी अनि सँगसँगै यो ल्याबको पनि व्यवस्थापन हामी गरेर जान्छौँ।
हजुर
चाँडै नै PCR ल्याबको व्यवस्थापन हामी अस्पतालमा गर्छौँ।
हजुर
मेसिन आइसकेको छ, हामी ठाउँ पनि बनाउँछौँ।
हजुर
छिटै नै हामीले यो डायलासिस सेवा सञ्चालन गर्दैछौँ। यसको निम्ति पनि हामी आजभोलि लागिराखेका छौँ।
हजुर
यसरी अहिले हेटौँडा अस्पतालमा हेर्नुहुन्छ भने चौतर्फी रूपले मैले उज्यालो हुँदादेखि साँझसम्म सोच्ने कुरा नै अस्पताल हो र यसको निम्ति मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, यहाँका कर्मचारीहरू सबैजनाको साथ छ, मन्त्रालयको साथ छ, मुख्यमन्त्री कार्यालयको साथ छ। हामी सबैको सहयोग र तपाईँहरू पत्रकारहरूको पनि सहयोग, सबैको सहयोगले हामी अगाडि बढ्छौँ र हामी त्यो दिशामा छौँ।
हजुर। जस्तो यो सुरुवात गरिसकेपछि यसलाई चाहिँ यो आइसियु सेवा र एचडियु सेवा स्थापनाको लागि हेटौंडा अस्पतालको लागि चाहिँ आर्थिकको रूपमा चाहिँ कसरी सपोर्ट भयो र कसरी स्थापना भयो अलिकति जान्न चाहेँ।
यस्तो छ, एचयुको लागि सामानहरू खरिद गर्न पैसाहरू नेपाल सरकारले पठाएको छ, त्यो पैसा आएको छ, हामी टेन्डरमा गएका छौँ, तर यहाँ समितिको पैसा खर्च गरेर हामीले काम गरिसकेका छौँ।
हजुर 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 हजुर
किनभने जनतालाई अग्रिम, किनभने नेपाल सरकारले दिने निदो त भयो, टेन्डर कोटेसन गर्दा त टाइम लाग्न सक्छ, तर हामीले चाहिँ यो चाहिँ समितितर्फबाटै गर्नुपर्ने काम।
हजुर। त्यो रकम त्यो आउँछ भन्ने पक्का भएपछि आफैबाट खर्च गर्ने।
यहीँबाट भोलि सट्टा भर्ना गर्ने गरिकन हामीले त्यो काम गरिसकेका छौँ।
हजुर, चाँडै नै अस्पतालको मुहार अझै तपाईँले भने जस्तै फेरिन्छ, डायलिसिसको पनि व्यवस्था हुन्छ, विभिन्न उपकरणहरूको हामी व्यवस्था गर्छौँ भन्नुभएको छ। यो जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र के भन्न मन लागेको छ भने भन्न सक्नुहुन्छ।
होइन, ठिकै छ। अहिले तपाईँ अस्पतालभित्र छिरेर बाटै बाटो अस्पतालको अपरेसन कोठासम्म पुग्न सक्नुहुन्छ। तपाईँ एक वर्ष पहिले आउनुभएको अस्पताल र आजको अस्पतालमा तपाईँ आफै आफ्नो मनलाई हेर्नुहोस्, कसैलाई भन्न परेन। मैले खास गरिकन पत्र पत्रिका एफएमहरूमा त्यति धेरै जान्न, किनभने मलाई काम गर्नु छ, कसैलाई देखाउनु पनि छैन। यो कुनै उद्देश्य लिएर काम गरिएको पनि होइन, जम्मै जम्मा मकवानपुरमा स्वास्थ्य क्षेत्रमा काम गर्ने उद्देश्यले काम गरिएको हुनाले तपाईँहरू सबैको सहयोगको अपेक्षा नै गर्छु म। सँगसँगै हामीले अहिले चाहिँ के छ भने मेरो पहल चाहिँ कस्तो छ भने अहिले प्रदेशका 13वटा जिल्ला र अहिले 8वटा अस्पताल त हाम्रो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत पनि हामीहरू चाहिँ लिएर जाने भन्ने कुरा पनि छन्। अब हेटौँडा अस्पताललाई पनि एउटा बृहत योजनाले सञ्चालन गर्ने कुरा पनि छ, यसलाई 300 बेड बनाउने योजना पनि छ।
हजुर
यो वर्षको अन्त्यसम्ममा हामी धेरै कुराहरू अगाडि बढ्छौँ। त्यसको निम्ति सबैजनाको सहयोग। अहिले म सामान्य कुराहरू तपाईँलाई भन्छु, अस्पताल आउने, अस्पतालभित्र चुरोट खाने, खैनी खाने, जताभावी फाल्ने, मास्कको प्रयोग नगरिदिने, गुटखाहरू खाने र भित्तातिर थुकिदिने, हामी सफा गर्छौँ, उहाँहरूले थुकिदिनुहुन्छ, फेरि सफा गर्छौँ, फेरि थुक्नुहुन्छ। हामी निरन्तर हाम्रो काम हो, हामी उहाँहरूलाई गाली गर्दैनौँ, तर हामी भन्छौँ कमसेकम तपाईँहरू त सम्झिदिनुहोस्, अस्पताल परिसरलाई सफा राख्नको निम्ति तपाईँहरूको सबैजनाको भूमिका हो। र हामी यसको निम्ति कानुन मात्रै ठुलो कुरा होइन, जनताको, आम जनताको सेवाग्राहीको अनुशासन ठुलो कुरा हो। र हामी स्वास्थ्यकर्मीहरूलाई पनि अनुशासित बनाएर उहाँहरूलाई कर्तव्य पालनामा लगाउँछौँ, तर तपाईँहरूले पनि अनुशासनको पालना गरेर सेवा लिइदिनु भयो भने सेवा दिनेलाई पनि सजिलो हुन्छ, लिनेलाई पनि सजिलो हुन्छ। अझ हामी नयाँ बिल्डिङमा सर्दैछौँ, नयाँ बिल्डिङमा छिटो रङ लाउन र बनाउन मिल्दैन, त्यसकारण पुरानो बिल्डिङको बेहोराले काम अगाडि बढाइयो। सेवाग्राहीहरूले त्यही बेहोरा गरिदिनु भयो भने त नयाँ बिल्डिङ त एक वर्षमा हाम्रो त खैनी र गुटखाको त्यो फोहोरले त पुरै भरिभराउ हुन्छ।
हजुर, त्यसपछि
त्यसकारण हामी एकदमै एकदमै म सम्पूर्णमा हार्दिक अनुरोध गर्छु कि यो जुन आन्तरिक अनुशासन हो यसलाई हामीले कायम गरेर जाउँ। हामी एक वर्षमा अस्पतालको मुहार पक्कै फेर्छौँ।
समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धेरै धन्यवाद। यसरी खोजी गरेर यहाँहरू यहाँसम्म आउनुभयो।
यहाँको अस्पतालको विभिन्न जानकारीहरू आम जनतासँग पुर्याउनको निम्ति पुलको रूपमा काम गर्दै हुनुहुन्छ। यहाँहरूको दुःख मेहनतप्रति म हार्दिक आभार व्यक्त गर्छु।
हामीले कुराकानी गरिहाल्यौँ हेटौंडा अस्पतालमा रहेको आइसियु सेवाको बारेमा र यहाँका सेवाहरूका विषयमा कुराकानी गर्ने क्रमसँगै अबका दिनमा अझै सुविधायुक्त बनोस्। कुनै पनि बिरामी बागमती प्रदेशको राजधानी हेटौँडामा आइसकेपछि बिरामीहरू अन्य जिल्लामा गएर उपचार गर्न नपरोस्, यहीँ स्वास्थ्य सुधार भएर जान पाउन्, हामी पनि यही कामना गर्छौँ र अस्पतालका सम्पूर्ण युनिट लगायत यो सेवा सञ्चालनमा ल्याएकोमा हार्दिक शुभकामना बधाई दिँदै अहिले भने हामी छुट्टिन्छौँ। नमस्कार।